Hello everyone. यो भाद्र 23 र 24 गतेको आन्दोलनले यो देशमा धेरै एउटा आशा पनि ल्याएको छ र त्यो सँगसँगै देशमा लास्टै पहिल्यैदेखिको जुन हाम्रो बानी थियो त्यो अझै पनि सुध्रियो जस्तो लागेको छैन, होइन। वान अफ the सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले पहिला जसरी नेतालाई जसरी ब्लाइन्डली फलो गर्थ्यौँ नि, जस्तै ल केपी ओलीलाई नि एउटा एकताका हामी सबैले मन पराएरै पठाएको हो र हामीले त्यति बेला के गल्ती भयो भन्दाखेरि हामीले जुन पनि नेताहरू आए तिनीहरूलाई ब्लाइन्डली फलो गर्न थालियो कि न त आइडियालाई भन्दा पनि हामीले चाहिँ के गर्न थालियो भन्दाखेरि एउटा लिडरलाई फलो गरियो अनि लिडरले जे भन्छ त्यो ब्लाइन्डली फलो गरिदिने एउटा ट्रेडिसन आयो कि नेपालमा, होइन। खासै त्यसैले गर्दा त हो देश बिग्रेको, होइन। हो त्यो ट्रेडिसन चाहिँ अझै पनि चेन्ज भएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको युवाहरूले या अहिलेको जेनेरेसनमा धेरैले मन पराउने, जस्तै हामीले नि मन पराइन्छ यो बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङ जस्तो लिडरहरू हामीले चाहिँ मन पराइन्छ, होइन। तर हामीले तिनीहरूलाई पनि ब्लाइन्डली फलो गरिन्छ के, होइन। तिनीहरूले राम्रो गर्दाखेरि फुल्ली सपोर्ट गर्ने हो, होइन। तर हामीले चाहिँ तिनीहरूले नराम्रो गर्दाखेरि पनि यो चाहिँ रङ हो है भनेर भन्न सक्ने चाहिँ अब चाहिँ हामीले भन्न सक्नुपर्ने हुन्छ के। किनभने नत्र फेरि यिनीहरूलाई पनि ब्लाइन्डली फलो गऱ्यो भने भगवान् जस्तै बनाइदिएपछि चाहिँ के हुन्छ भन्दाखेरि फेरि तिनीहरूले भनेको कुरा मान्ने अनि तिनीहरूले देश बिगारे पनि हामीले बोल्न नसक्ने अवस्थामा पुगिन्छ के। हो त्यो कुरा चाहिँ चेन्ज गर्नुपर्छ कि अति, किनभने सबै यो हुन्छ नि, सबै यो अहिलेको लिडरहरूलाई पनि हामीले चाहिँ ब्लाइन्डली फलो गर्न थालिरहेछौँ कि। हो यो कुरा चाहिँ चेन्ज नगर्दासम्म चाहिँ यो हुन्छ नि, यो जति यो आन्दोलन गरे पनि होइन, यत्रो शहीदहरू भएको छन् होइन, यिनीहरूको अर्थै रहँदैन कि, होइन। त्यो कुरा चाहिँ अहिले हुनैपर्ने छ। अनि अर्को चाहिँ के भन्दाखेरि यो एउटा राम्रो लिडर छ होइन, अनि एउटालाई फलो गरिसकेपछि फेरि अर्कोलाई हेटै गर्नुपर्ने छ कि। नेपालमा फेरि माइन्डसेटै त्यस्तै छ कि, जस्तै ल बालेन शाहहरूको फ्यानहरूले चाहिँ हर्क साम्पाङलाई हेटै गर्नुपर्ने जस्तो अवस्था सिर्जना गरिदिने कि। अनि त्यसपछि हर्क साम्पाङलाई मन परायो भने बालेन शाहलाई के हेट गर्नु पऱ्यो अरे कि, किन गर्नु पऱ्यो र? दुइटै राम्रो लिडर छ भने त दुइटैलाई मन पराउने, दुइटैलाई राम्रो काम गर्दा दुइटैलाई सपोर्ट गर्ने हो नि त। यो दुइटै फरक फरक रेसमा भागिरहेनन् कि एउटै रेसमा छन्, एउटै तरिकाले देशलाई बनाउने हो नि त। दुइटैले आफ्नो आफ्नो ठाउँमा राम्रोसँगले काम गर्दैछ बल्ल पो देश बन्ने हो। यिनीहरूले के हो अहिलेसम्म चाहिँ सबै मान्छेहरूले चाहिँ फलो गरेको चाहिँ के छ भन्दाखेरि यो दुइटा छुट्टै छुट्टै हो, एउटाले अर्को देश बनाउने एउटाले अर्को देश बनाउने जस्तो छ कि अहिले पनि माइन्डसेट मान्छेहरूको, होइन। त्यो चाहिँ चेन्ज गर्नुपर्छ कि सोसियल मिडियातिर सबै म्यानुपुलेसनहरू गरिदिने क्या दिने। यो नेपालको मिडिया पनि लास्टै के, नेपाली जनताहरू पनि लास्टै यो इमोसनल छन्, होइन। अनि मिडियाहरूले पनि थाहा छ कि यो मान्छेहरू इमोसनल छन्, होइन। अनि त्यही भएर यिनीहरू मिडियाले फेरि त्यस्तो त्यस्तै खालको न्युज ल्याइदिन्छ, होइन। अनि जुन यो अहिले रिसेन्टली 2-3 वर्षमा जुन मोबाइल पाएर सोसियल मिडिया चलाएको मान्छेहरू छन् नि, होइन, उनीहरूलाई त थाहा भएको हो कि नभएको I don't know, होइन, पनि अलिअलि थाहा होला, होइन। थाहा भई भई पनि के एउटा कल्ट फलो गरे जस्तो गरिदिने के, फलो गरेछ होइन, रङ होस् क्या राइट होस् थाहा छैन, होइन, त्यही नि फलो गरेछ होइन। अनि मिडियाले नि त्यही हिसाबले हेर्नु त यो नानीलाई त्यस्तो खालको भिडियो बनाइदिएपछि यो मान्छेहरू इमोसनमा बिक्छन् भन्ने थाहा छ। अनि दिनदिनै नयाँ न्युज ल्याइदिएछ, अनि फेरि एउटाले एउटा न्युज फलो गर्यो अनि माइन्डमा एउटै कुरा राखेको छ कि यही लिडर राइट हो, यही हो भनेर। कहिले पनि कुनै पनि मान्छे सधैँ जिन्दगीभर राइट हुनै सक्दैन। ल लास्टै राम्रो डिसिसन लिने खालको मान्छे छ, विज्ञ नै छ, होइन, त्यही पनि उसको डिसिसन सधैँ राइट हुँदैन कि। यो आफूले चाहिँ एनालाइज गर्न सक्नुपर्ने दिमाग चाहिँ बसाउनु पऱ्यो क्या अब नेपालीहरूले, होइन। अब यति पनि चेन्ज यत्रो भइरहेछ, होइन, एउटा इन्डस्ट्रियल एरियामा हाम्रो यो इकोनोमीमा लास्टै इफेक्ट पऱ्यो, होइन, जे भए पनि, होइन, धेरै हिसाबले के। जस्तै मान्छेहरूलाई अब अर्को कुरा चाहिँ के भन्दाखेरि यो इन्डस्ट्रियलिस्टहरूलाई चाहिँ यो हामीले हेर्ने नजरिया पनि चेन्ज गर्नुपर्छ कि। किनभने जति जे भन्यो नि हाम्रो सरकारले चाहिँ एउटा हामीलाई चाहिँ एउटा बिजनेस या एउटा इन्डस्ट्रियल।
एरिया बनाउने खालको के, एउटा नेपाललाई एउटा इन्डस्ट्रियल हब या एग्रिकल्चर हब बनाउने खालको काम गरिदिने हो। तर खास गरी काम गर्ने त यस्तै इन्डस्ट्रियलिस्ट, बिजनेसम्यान अनि हामी हामी जस्ता मान्छेले हो नि त। त्यही भएर अब हामीले चाहिँ नेपालमा चाहिँ यो अब सक्सेसफुल हुनको लागि चाहिँ यही उसको पछाडि लाग्नुपर्छ। अनि सक्सेसफुल भएको मान्छेहरू पनि सबै नराम्रो हुन्। यो धनी भएपछि धनी मान्छेलाई हेर्ने नै नजरिया फरक छ नि त आजकल, होइन? धनी मान्छे यो त पक्कै खारै बढी भएको खालको होइन। धेरै नेपालमा धेरै इक्जाम्पल छन्, होइन, नराम्रो गरेर माथि चढेको मान्छेहरू, होइन? तर अब चाहिँ यो हुन्छ नि, यो थोरै पनि सक्सेसफुल भएपछि या थोरै पनि काम गरेर आफूले मिहिनेत गरेर सक्सेसफुल भएको मान्छेलाई चाहिँ ए यसले त खारै माथि चढेको भन्ने मान्छे माइन्डसेट चाहिँ अब चाहिँ चेन्ज गर्नुपर्छ। किनभने नेपालमा जति नै जे भने नि हामीले जब्सहरू दिने, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट जति पनि बाहिर गयो गइयो, त्यसलाई रोक्ने भनेको त नेपालमा बिजनेसम्यानहरू, अन्टरप्रिनर्सहरू हो नि त। तर हामीले सिधै अन्टरप्रिनर देखेपछि ए यो त चोरै हो भन्ने खालको माइन्डसेट राखेपछि चाहिँ कहिले पनि यो चेन्जेसहरू चाहिँ आउँदैन कि। यो हामीले चाहिँ अब आफैले पनि एउटा एनालाइज गर्न सक्ने दिमाग चाहिँ राख्नु पऱ्यो है। किनभने अब हामी युवाहरू छौँ, होइन? अनि हामी युवाहरूले नि यो बालेन भन्यो, अर्को अर्को भन्यो, कुलमान घिसिङ, यिनीहरूले राम्रो काम गरिरहेछन्, होइन? तर ब्लाइन्डली फलो पनि गर्ने होइन कि। अनि आफूले एनालाइज गर्न सक्ने बनाउनु पऱ्यो कि। सोसियल मिडियामा जे पनि आज दिनको जस्तो झारेपातेले नि आजकल त न्युज लेखिदिन सक्छ कि। अनि त्यस्तै यस्तै मान्छेहरू यो फेसबुक अल्गोरिदमहरू, यो सोसियल मिडिया अल्गोरिदमहरू त्यहीमा बेस्ड हुन्छ कि। यो जस्तो खालको मान्छे मेन्टालिटी छ त्यस्तैतिर घुसाइ त्यतैतिर लैदिन्छ। अनि त्यसैलाई फलो गरेर एउटा फेरि छुट्टै अर्को दुनियाँ बनाउने जस्तो हुन्छ क्या त्यहाँ। किनभने त्यो आफूले रियलाइज गर्न, एनालाइज गर्न सकेन भने यो फेरि यो त्यस्तै हो क्या। यो पहिलाको यो जलाएर इन्डस्ट्रीहरू जलाएर नेपाल विकास हुने नि होइन। 10 वर्षमा फेरि अर्को आन्दोलन, फेरि अर्को आन्दोलन भयो भने फेरि पहिलेको जस्तो सिचुएसन आउने हो, होइन? फेरि यो अब एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि यो नेपालमा पनि यो बिजनेसम्यानहरूलाई चाहिँ एउटा नेपालमा मनी सेफ छ, नेपालमा हामीले चाहिँ इन्भेस्ट गर्दा गर्न हुन्छ है भन्ने एउटा वातावरण पनि सिर्जना गरिदिनु पर्ने हुन्छ क्या। तर त्यत्तिकै यो होला अब मान्छेहरूको मेन्टालिटी हो, होइन? अब धेरै घुसपेट पनि भयो यो आन्दोलनमा, पछि गएर जलाउने क्यार्ने यो वडा अध्यक्षहरूदेखि लिएर वडा कार्यालयहरूदेखि लिएर यो उसको नगरपालिकाहरू, यो त जलाउनै पर्ने कुरा नै थिएन नि त, होइन? जे भने पनि त्यस्तो यस्तो कुराहरू चाहिँ यो त्यस्तो यस्तो कुराहरू चाहिँ हामी धेरै चेन्ज गर्नुपर्ने छ कि। अनि बाहिर यो बिजनेसम्यानहरूलाई नि सिधै हेर्दाखेरि हामीले यो नराम्रो तालले हेर्ने खालको नजरिया त्यो त्यो पनि चेन्ज गर्नुपर्छ। किनभने देश विकास गर्ने भनेको जति जे भने नि हामीले नै हो। हामी नै नगर गएर यहाँ काम नगर्दासम्म यो देश कहिले नि विकास हुन सक्दैन। अनि यो एउटा बिजनेसम्यानहरूलाई वातावरण पनि प्रोभाइड गरिदिनु पऱ्यो। अबको गभर्मेन्टको काम चाहिँ धेरै छ चाहिँ, होइन? त्यो हिसाबले चाहिँ सपोर्ट पनि गर्नु पऱ्यो, हेल्प पनि गर्नु पऱ्यो, होइन, बिजनेसम्यानहरूलाई, अन्टरप्रिनरहरूलाई। किनभने जबहरू दिने भनेको यही मान्छेहरू नै हो, होइन? अनि आफूले नै काम गर्नु पऱ्यो अब सबै मान्छेहरू भएर, होइन? यो देशलाई विकास गर्न छ भने यो यत्तिकै हुँदैन। आफैले गर, आफैले काम गर्न नगर्दासम्म। यो ऊ छ नि, यो गीत छ नि, के अरे, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यही हातमा कलम हुनेहरू कलम लिएर उठ भनेको यो युद्धको लागि मात्र होइन कि। यो भनेको चाहिँ देश विकास गर्नलाई चाहिँ, देश विकास गर्ने भनेको हामी नै हो। चाइना अहिले किन यस्तो यस्तो अगाडि पुग्यो भन्दाखेरि किनभने गभर्मेन्टले चाहिँ काम गर्ने वातावरण बनाइदियो। अनि त्यसले चाहिँ इन्भेस्टरहरू, बिजनेसम्यानहरूलाई चाहिँ यो देशमा चाहिँ त्यो चाइनामा चाहिँ छिरायो। अनि त्यहाँ पैसा सेफ छ, होइन, यहाँ इन्भेस्ट गरेपछि काम गर्छन् भनेर त्यही मान्छेहरूले पनि त्यही हिसाबले के त्यस्तो डेडिकेसन भयो लिएर काम गर्न थालेपछि बल्ल हो नि त एउटा चाइनामा नि ऱ्यापिड ग्रोथ आएको। यो यत्तिकै यो उसको भरमा आएको होइन कि यो होला एउटा चेन्जेस ल्याउनु पर्ने थियो होला, चेन्जेस आयो पनि, होइन? तर अझै पनि मान्छेहरूको माइन्डमा चाहिँ यो आफूले एनालाइज गर्ने एउटा अब दलहरू पनि यो हिसाबले चेन्ज हुनुपर्छ कि। अब फेरि यो हिसाबले यो अब यो दलहरू र जेन्जीहरू बिचको फेरि यो ऊ इख देखिन थाल्यो भने फेरि त्यस्तै हो कि। मान्छेहरूले पनि अब दलभित्रकाहरूले पनि भित्रको चेन्ज गर्न पऱ्यो कि। अब भित्र प्रि इलेक्सन सिस्टमबाट ऊहरू छनौट गर्ने, अनिदेखि लिएर ट्रान्सपेरेन्ट सिस्टम गराउने, अनि सकेको अब एज लिमिटहरू राख्ने, को को क्राइटेरियाहरू सेट गर्ने, के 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 उमा दलमा आउनको लागि के गर्नुपर्छ। यो भनेको त एउटा आइडिया हो नि त। यो इफ आइडियालाई फलो गर्ने हो कि एउटा लिडरलाई होइन। लिडर भनेको त आज राम्रो हुनसक्छ, भोलि फरक हुनसक्छ। मान्छेकै दिमाग त आजको भोलि अर्कै हुन्छ भनेपछि यो एउटा ब्लाइन्डली लिडरलाई फलो गरेछ। पहिला नि त त्यही गल्ती नै हाम्रो त्यही हो, ब्लाइन्डली लिडरलाई फलो गर्दै यसले गर्छ अनि उसले गरेन भनेपछि सबै सकियो, अनि विश्वास उठ्न थाल्छ, अनि फेरि उसको रोजगारको खोजीमा बाहिर जानै पर्यो, किनभने अप्सनै क्रिएट हुँदैन। अनि हल्का एजुकेटेड मान्छेहरू पनि, दलहरूले पनि एजुकेटेड मान्छेहरूलाई लिन थाल्न पर्यो, अनि कसले राम्रो काम गर्छ। यो भनेको अब फेरि यो अर्को इख देखेर फेरि लडाइँ गर्न थाल्यो भने फेरि देश फेरि अर्कै तरिकाले जान्छ कि। यो दलहरूले चाहिँ यो कुरालाई लिएर चाहिँ एउटा उ गर्नु पऱ्यो क्या, उयो रङ भनेर एक्सेप्ट गर्नु पऱ्यो र दुइटा बिच कोलाबोरेट हुन सक्नु पऱ्यो क्या। उसमा पनि चेन्जेस देखिन पऱ्यो, यता पनि चेन्जेस देखिन पऱ्यो क्या मान्छेहरूमा। यो मिडियाले जे भने एक एक दिनको अर्को दिन अर्को यहाँ कमेन्टहरूमा गएर एकजना मन पऱ्यो भने कमेन्टमा गएर लेखिरहेछन्, पेलिरहेछन्, यो गलत मतलब हुन्छ नि। यो त्यत्तिकै कहाँको भरमा यो कहाँको देखेर यत्तिकै ऱ्यान्डम कसले भनिदियो त्यही अनुसारले गरेर लेखिरहेछन् नि। हो, यो सिस्टमहरूलाई चाहिँ यो देश चेन्ज हुने भनेको ठुल्ठुलो कुराले होइन, यो सानो सानो कुराले। यो अब हामीले नेपालमा खास गरी भन्नुपर्दा यो नेपालमै संसारभरि नै कुनै पनि मान्छेले पावर पायो भने मिसयुज गर्न खोज्ने कुनै पनि हुँदैन कि थोरै भए पनि। अब हजुर अहिले गएर वडा अध्यक्ष वडा कार्यालयमा काम छ, हजुरले अलिकति छिटो गर्न पाउनुहुन्छ भने यहाँ पावर लाउनुहुन्छ कि यो बाइकमा हिँड्दाखेरि घुस खुवाउनेदेखि लिएर यो सानो सानो कुरा त गएर ठुलो हुने हो नि त। यो एक्कासी सानो मतलब यो करोडौँको छ नि, माथि ठुल्ठुलो नेताहरूले देखेको करोडौँको यो करोडौँ अर्बको यो घुस खाने क्यार्ने यो ग्रो हुने भनेको सानो सानो कुराले नै एड हुँदै गएर माथि हो। किनभने सानो कार्यकर्ताले खानु पऱ्यो, अनि नखाइकन फेरि पावर नलाइकन माथि जान सक्दैन। अनि माथि गइसकेपछि चाहिँ फेरि म फेरि ट्रान्सपेरेन्ट हुन्छु भनेर कसरी सक्छ त्यो मान्छेले, जब उसले आफ्नै रुट चाहिँ नराम्रो बाटो हुँदै गइरह भने कुनै पनि चेन्जेस ल्याउनको लागि उसले सक्दै सक्दैन कि बिचमा गएर फेरि त्यही लुप होलमा फस्दिने हो। त्यही भएर हामीले अब आफ्नै लेभलबाट चेन्ज गर्नु पऱ्यो। राइट लिडर चाहिँ यो आफ्नो आइडिया सेट गरेर एउटा कुन मेन्टालिटी छ होइन, त्यो हिसाबले चाहिँ कुन राइट हो रङ हो, आफूले आफ्नै उ क्या आफूलाई मनै नपर्ने मान्छेले पनि यदि राइट कुरा भयो भने पनि एक्सेप्ट गर्न सक्ने मेन्टालिटी चाहिँ राख्नु पऱ्यो कि नेपालीले। किनभने माइन्डमा चाहिँ यही ठिक हो यही गलत हो होला नि त। अहिले सबैको माइन्डमा त्यस्तै छ, यो यही मान्छे ठिक हो, अर्को सम्पाङ्गै ठिक हो, एउटाले अर्को ग्रुपले भन्छ बालेन ठिक हो, अर्को उसले भन्ला कुलमान घिसिङै ठिक हो होइन। यिनीहरू यो चाहिँ अहिलेको कन्डिसनमा चाहिँ यिनीहरू राइट लिडर हो होइन, तर ब्लाइन्डली फलो गर्ने होइन कि जे भन्यो नि त्यही उमा फलो गर्ने। हामी चाहिँ यिनीहरूले राम्रो काम गर्दा 100% सपोर्ट दिने हो होइन, टाइम पनि दिने हो। यो आजको भोलि हुने होइन देश विकास। हामी यो उमा राणा शासनको बेलामा अमेरिका सोभियत युनियनहरू चाहिँ उमा चन्द्रमामा पुगिसकेको थियो। त्यो भनेको नेपाल लास्ट त्यो भनेको म्यासिभ डिफ्रेन्स हो क्या, म्यासिभ डिफ्रेन्स हो। किनभने त्यो भनेको डेभलपमेन्ट भनेको step by step step by step हुँदै गएर एउटा लेभलमा पुग्ने हो कि एक्कासी एक्कासी हुने होइन। We have to give time होइन। नेपाल विकासै हुन थालेको कति नै भयो होला, 10 वर्ष त भयो होला अलिअलि ग्रो देखिन थालेको। अब विकासको बारेमा सोच्न थालेको मान्छेहरूले, रोजगारको बारेमा सोच्न थालेको, नत्र त्योभन्दा पहिला त त्यही त हिसाब थियो होइन। हो, यो 10 वर्षमा अलिअलि भयो, अलिअलि धेरै राम्रो हुनसक्थ्यो। किनभने यो उसले पनि गभर्मेन्टले या जो पनि माथि पुगे नि मान्छेहरू, यिनीहरूले चाहिँ आफ्नो एरोगेन्सी चाहिँ छोडेनन् क्या। आफ्नो एरोगेन्सी भन्नाले एउटा देश कसरी विकास गर्ने हो, एउटा एक्सपर्टहरूको टिम बनाएर कि युथहरूको टिम बनाएर, मतलब जे जति जे भन्यो भने उनीहरूभन्दा त हामीले त थोरै त बुझ्या नि त यो कुराहरू चाहिँ कसरी डेभलपमेन्ट कहाँ चाहियो। युथहरूको कुरा त एक्कासी बुढा मान्छेले त जसै ल हामी अहिले 20-25 वर्षका छौँ होइन, हामीले आफ्नो कुरा बुझ्छौँ नि त, 30-40 वर्षको मान्छेहरूको कुरा त बुझ्न त गाह्रो हुन्छ नि त हामीलाई पनि, किनभने उनीहरूको जर्नी छुट्टै थियो, हाम्रो जर्नी छुट्टै छ नि त। हो, त्यो हिसाबले यो गभर्मेन्टले पनि यो यो भित्रभित्र आफै लडेर गर्नुभन्दा यस्तो खालको सानो सानो कुराहरू चेन्जेस ल्याइदिए पनि यो हिसाबले धेरै कुरा चेन्ज हुन सक्थ्यो कि नेपालमा। जस्तै यो हाम्रो र यो वृद्ध भत्ता अहिले छ नि यो सिस्टम, यो भनेको वान अफ the इकोनोमीलाई नै ह्याम्पर गर्ने खालको कुरा हो कि। अनि यिनीहरूले चाहिँ यही कुरामा राजनीति गरे कि के भन्दाखेरि बुढाबुढीहरूलाई योमा वृद्ध भत्ता दिएपछि भोट आउँछ भन्ने भयो, अनि यताको ख्यालै भएन नि त, किनभने अनि त्यसले गर्दाखेरि दिन दिन रात ऊ मान्छेहरू बाहिर जाने कन्डिसन आयो। यो सानो सानो अनि त्यही कुरालाई वृद्ध भत्ताको यो 5 वर्षभरि पछाडि सारेर अनि यस्तो सानो सानो कुराहरूमा यो पिपुल प्लिजिङ हुन नखोजेर थोरै चेन्जेस ल्याइदिएको भए पनि यसले चाहिँ धेरै म्यासिभ चेन्जेसहरू ल्याउँथ्यो कि। त्यही अबको उसले चाहिँ थोरै भए पनि कम्युनिकेट गर्न पर्यो। एक्सपर्टहरू भनेको मतलब जति जे भने पनि देशलाई विकास गर्नको लागि एक्सपर्टहरूको धारणा चाहिन्छ चाहिन्छ हो, त्यस्तो तिनीहरूलाई युज गर्न सक्ने। अनि के चाहियो त एक्ज्याक्टली, केले गर्दाखेरि चाहिँ यो देशहरूमा चेन्ज आउला, सानो हुन्छ कि एउटा उमा चेन्जेस हुन्छ कि कसरी यो प्रोजेक्टहरू डिस्ट्रिब्युट गर्ने, कसरी यो गभर्मेन्ट प्रोजेक्टहरू मोबिलाइज गर्ने, सानो सानो कुराले नि त्यो हिसाबले गएर म्यासिभ चेन्जेस आउँछ कि। अब त्यो हिसाबले करप्सन रोक्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो हिसाबले नि स्टार्ट हुनु पर्यो। अब देश बनाउनुको लागि यो सानो सानो यो प्रोजेक्टहरू छ नि, जस्तै यो अहिले कुलमान घिसिङले लागु गर्न लाउनु भएको छ क्या, त्यही अब सबै मान्छेहरूले नै जोडेर मान्छेहरूले सकेको उ गर्ने, हेल्प गर्ने, किनभने गएर ध्वस्त गरेको जे भयो नि हामीले त हो होइन। अब कुन ठाउँमा के थियो होला, अर्को ठाउँमा अर्को थियो होला, नचाहिने पनि धेरै सिंहदरबारदेखि लिएर यो वडा कार्यालयदेखि लिएर नगरपालिकादेखि लिएर गाडीहरू डिस्ट्रोय गरेको लास्टमा त हाम्रै हो। हामीले त खास गरी गर्दा काम गर्नुपर्ने त हामीले हो, देश विकास गर्ने हामीले हो होइन। त्यही भएर त्यो हिसाबले हो यस्तो मुभमेन्टहरूमा कुलमान घिसिङहरूको अनि होला बा हर्क सम्पाङको यो कामहरू गर्नुपर्ने, कामहरू गर्ने, यो श्रमदान गर्नुपर्ने सिस्टम पनि राम्रो सकेको गर्ने हो नि त, सकेको बनाउने देश हामीले यो। अब यस्तो यस्तो लिडरहरूले जुन जुन राम्रो राम्रो कुराहरू ल्याएछन् त्यसलाई चाहिँ फुल्ली सपोर्ट गर्ने हो कि, यसैको विरुद्धमा हर्क सम्पाङले ढुङ्गा बोक्यो भनेर मजाक मात्र उडाउने होइन कि, यो त्यो सकेको ठाउँमा त्यो पर्सपेक्टिभबाट कस्तो हो कुरा त्यो पनि बुझ्नु पऱ्यो क्या। ब्लाइन्डली फलो गरेर अब फेरि चल्दैन कि यो फेरि, किनभने देश विकास हुने भनेको यो लडाइँले, यो द्वन्द्वकालले मात्र होइन, यो काम गर्नुपर्छ, यो बसेरै आफ्नै हिसाबले आफ्नै ठाउँबाट होला। अघिल्लो गभर्मेन्टहरूले पहिलाको ऊहरूले सिस्टमहरूले चाहिँ लास्टै गाह्रो बनाइदिएको थियो होइन, जे काम गर्नलाई पनि, किनभने जे कामको लागि पनि उनी पछाडि नै पोलिटिकल पार्टीकै पछाडि लाग्न पनि, म एउटा पोलिटिकल इन्डिपेन्डेन्ट भएर काम गर्छु र देश अगाडि गर्छु, एउटा बिजनेसम्यान बन्छु भन्नाले धेरै गाह्रो थियो कि अघिल्लो कन्डिसन। अब चाहिँ त्यो चेन्जेस आयो, आउँछ कि भन्ने थोरै आशाहरू चाहिँ छ होइन, त्यो हिसाबले चाहिँ छ होइन। अब अरू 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 कुरा चाहिँ सिम्पल कुराहरू क्या, मेन माइन्ड चाहिँ चेन्ज गर्नु पऱ्यो। सोसियल मिडियामा मिडियाले जे भन्थ्यो त्यही ब्लाइन्डली फलो गर्न भएन। एउटा मान्छे मन पऱ्यो भन्दैमा अर्को मान्छेलाई सिधै गएर गाली गर्न भएन। एउटा आइडिया चाहिँ आफूले रिसर्च गर्न सक्नु पऱ्यो। अनि आफ्नो लिडर, यो लिडर होइन कि आइडियालाई फलो गर्ने, कि आइडियालाई कसले सपोर्ट गर्छ त्यसलाई उ गर्ने होइन। अनि याद गर्ने कि आफ्नो आइडिया मात्र राइट हुँदैन, अर्को आइडिया पनि राइट हुनसक्छ। अनि अर्को चाहिँ यो बिजनेसम्यानहरू हुन्छ नि, यो अब चाहिँ हामी नेपालमा चाहिँ यो बिजनेसम्यानहरूलाई चाहिँ जे भने एउटा सपोर्ट चाहिँ चाहिन्छ, सपोर्ट चाहिँ गर्नुपर्छ। किनभने अब हजुरलाई यो देशमा जति राम्रो राम्रो गरेर थोरै माथि पुग्यो भने यिनीहरूले घर फोडिदिन्छन् भन्यो भने मान्छेले कसरी इन्भेस्ट गर्छ र? आफूले गर्न सकिन्न नि त। मैले आज इन्भेस्ट गरेको छु, भोलि आएर मान्छेहरूले आएर घर फोडिदिए, तर त्यसपछि केही ऊ छैन, आफूलाई चाहिँ केही छैन, अरूले आएर फोड्दैन, अनि सपोर्ट पनि गभर्मेन्टबाट छैन, मान्छेहरूबाट छैन भनेपछि कसरी हुन्छ र? लास्टमा रोजगार दिँदै अन्टरप्रेनरहरू बिजनेसम्यानहरूलाई सपोर्ट गर्नु त पऱ्यो नि। यीहरू चाहिँ यो थोरै लजिकल भएर सोच्नु पऱ्यो। ब्लाइन्डली फेरि पहिला जस्तो हुन थाल्यो भने फेरि यही हो के, देश यही हो होइन। यो त्यही भएर माइन्डमा चाहिँ धेरै चेन्जेस ल्याउनु पर्छ है। मलाई यो त्यस्तो पोलिटिकल टक्सहरू पनि यो उसको बारेमा नि खासै गर्न मन थिएन, तर यो कुरा चाहिँ गर्न पनि देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो माइन्डमा यो भनेको गएर चेन्जेस ल्याउने, आन्दोलन ल्याउने खालको होइन, एउटा माइन्डसेट आफूले रिजनिङ गर्न सक्नुपर्ने क्यापेबल हुनु पऱ्यो क्या आफू। अब त्यही हिसाबले यो चेन्जेस ल्याउनु पऱ्यो, दलहरूदेखि लिएर हुन्छ कि कहाँ हुन्छ, मान्छेको माइन्डमा हुन्छ कि बिजनेसम्यानको लेभलमा हुन्छ कि सरकारी लेभलमा हुन्छ कि होइन, आफूमा चेन्ज ल्याउनु पर्ने कि अब चाहिँ यो फेरि यो इमोसनल जनता भएर हुँदैन कि एउटा रिजनिङ एउटा अब आउँदाखेरि अबको दलहरूको अब या अब कुन लिडरहरू आउँछन् तिनीहरूलाई मजाले रिजन गर्नु पऱ्यो कि हजुरले कस्तो खालको देश खोज्या हो, अब के गर्नुहुन्छ होइन। मजाले पहिला जस्तो त भेडो त उसले झन्डा बोकेर हिँड्ने खालको चाहिँ अब चाहिँ हुनुहुन्न कि सपोर्ट गर्नु पऱ्यो, आइडियालाई सपोर्ट गर्नु पऱ्यो, तर लिडरलाई होइन कि लिडरलाई होइन। अनि त्यो चाहिँ चेन्जेस चाहिँ अब धेरै कुराहरू छन् होइन, चेन्जेस ल्याउनु पर्ने माइन्डमा हुन्छ कि केमा हुन्छ होइन, त्यो कुराहरू चाहिँ अब हेरेर चल्न पऱ्यो अनि बुझ्न पऱ्यो। अनि हामी अब कस्तो भन्दाखेरि अब धेरै मान्छेहरूले अब 2-3 वर्ष, 1-2 वर्ष भयो होला धेरै हामी पो अब यङ भइयो र हामीले चाहिँ अब धेरै टाइमदेखि मोबाइल चलाइयो, सोसियल मिडियाहरूको बारेमा थोरै बुझेको छ, कस्तो हुन्छ यो मिडिया न्युजहरू कसरी म्यानिपुलेसन हुनसक्छ, के हुनसक्छ, एल्गोरिदम कसरी वर्क गर्न सक्छ हामीले बुझ्या। तर यही कुराहरू जस्तै भर्खर 1-2 वर्ष मोबाइल पाएको ऊहरूले जुन अलि यो टेक्नोलोजीसँग फेमिलियर हुनुहुन्न, हाम्रो आमाहरू हुनुभयो होला या हाम्रो ऊहरू हुनुभयो होला, कति 40-50 वर्ष पहिलाको अलिक टेक्नोलोजीसँग फेमिलियर नभएको मान्छेहरूलाई हामीले एजुकेट गर्न सक्नु पऱ्यो कि उनीहरूलाई फेरि यो लिडर राइट छ होइन कि कस्तो आइडियालाई फलो गर्ने, के गर्नु पऱ्यो होइन, आफूले चेन्जेस ल्याउन नि कहाँबाट गर्न सक्नु पऱ्यो, त्यो कुराहरूमा चाहिँ हामीले एजुकेट गर्नु पऱ्यो कि not that यसलाई फलो गर यो चाहिँ राइट लिडर हो होइन। त्यो भनेको थोरै आफूले नि रिजनिङ गरेर सक्नु पऱ्यो। अनि त्यो अनि अर्को चाहिँ यो चाहिँ सरकारी लेभलमा पनि या एउटा पोलिटिकल लेभलमा नि एउटा डिबेटवाला सिस्टम ल्यायो भने चाहिँ धेरै मतलब हुन्छ नि, यो मान्छेहरूलाई चाहिँ छुट्याउन चाहिँ सजिलो हुन्छ कि किनभने बाहिर पनि यो युएसको इलेक्सन सिस्टममा यो ऊ छ के, यो प्री प्री इलेक्सन भन्ने सिस्टम छ क्या, किनभने दलभित्रै कुन उठ्ने भनेर भित्र पहिले इलेक्सन हुन्छ कि, मतलब यो चाहिँ अब दलहरूकै उहरूले भोट गर्ने हो, त्यही पनि त्यसले चाहिँ एउटा ऊ ल्याउँछ। अनि अर्को चाहिँ यो अनि त्यसपछि उठेको लिडरहरू बिच हाम्रो डिबेट भयो भने अनि त्यो हिसाबले हामीलाई छुट्याउन पनि सजिलो हुन्छ कि। हो यस्तो सानो सानो कुराहरू ल्याइदिए त यो भनेको म्यासिभ चेन्जेस होइन नि त, गएर आफ्नो आफ्नो आइडिया चाहिँ प्रेजेन्ट गर्न सक्नुपर्ने कुरा हो नि त। त्यो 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 सिस्टम ल्याइदिने दलहरू पनि आफ्नो we are रङ, अब ऊहरूले पनि अब हामीले पनि त अब योहरूलाई चेन्ज हुन खोजेको मान्छेहरूलाई त चेन्ज गर्न दिन पऱ्यो नि थोरै भयो नि, किनभने यो अब हामीले यत्तिकै उठेर यो चलाउन सक्ने देश पनि होइन। अनि मान्छेहरूको माइन्डमा चाहिँ के छ भन्दाखेरि अब होला अब एउटा आशा त ढुक्क आउँछ, आउनै पऱ्यो होइन, तर अब योहरूले सरकारले पनि सिधै अब आजको भोलि लगेर त ऊहरू भ्रष्ट नेताहरूलाई जागिदिन्छ, यो गरिदिन्छ ऊ गरिदिन्छ भन्ने होला होइन। तर यो पनि अब यो डेमोक्रेटिक सिस्टममा चलिसकेपछि यो पनि थोरै अब एउटा प्रोसेसमा चाहिँ जान पऱ्यो नि होला। अहिलेको सिस्टममा चाहिँ प्रोसेस त लास्टै काम नलाग्ने नै थियो भनौँ होइन। हो त्यही भएर त्यो त्यो हिसाबले एउटा थोरै टाइम दिनु पऱ्यो अनि प्रोसेस र ऊहरूलाई चाहिँ हामीले रिजन गर्नु पऱ्यो, यो किन भयो भनेर चाहिँ भन्न सक्नु पऱ्यो कि न फेरि नेपालमा चाहिँ त्यही सिस्टम छ कि एउटा उसलाई फलो गर्यो, लिडरलाई फलो गर्यो, अनि उसले जे भनिदिएछ त्यही हिसाबले ए यही हो भनेर कमेन्टमा गएर लडेछन् त, यताउता लडेछन् होइन। अब त्यो कुराहरू चाहिँ आफूले रिजन गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो एउटा गभर्मेन्टलाई वर्क गर्नु नै, किनभने यो आजको भोलि हुने कुराहरू होइन। अनि यो हिसाबले हामीले अब आउनु लागेको इलेक्सनमा पनि अब राइट लिडरहरू रिजन गरेर दिनु पऱ्यो कि भोट चाहिँ, किन मैले यो मान्छेलाई किन भोट दिइरहेको भनेर भन्नु सक्नु पऱ्यो। यो मैले यो पार्टी फलो गरेको छु त्यो हिसाबले यसलाई गर्छु भन्ने होइन, त्यो भनेको त्यस्तै हो। अनि अर्को पनि इन्डिपेन्डेन्ट लिडरहरूलाई पनि मलाई यो मनपर्छ भन्ने तालले होइन कि उसको एजेन्डाहरू हेर्ने क्या, यो ऊहरूले उठाएको एजेन्डाहरू के छ, ठिक छ कि नै, मन पऱ्यो भन्दैमा उसले बोलेको सबै कुरा राइट हुन्छ भन्ने होइन। हो यो भगवान् जस्तो बनाउने होइन कि यो लिडरहरूलाई। We have to change on this topic. अनि आफूले काम गर्नु पऱ्यो, दह्रो काम गर्नु पऱ्यो है। यो देश विकास गर्ने भनेको हामीले यो नट माथिको गभर्मेन्ट चाहिँ राम्रो सपोर्ट गऱ्यो भने चाहिँ धेरै राम्रो कुरा हुन्थ्यो होइन, अहिलेसम्म भएन। अब आशा गरौँ कि हुन्छ, टाइम दिउँ, अनि आफूले चाहिँ राइट लिडर चुज गर्न सक्नु पर्यो। यो सोसियल मिडिया यो अरूले भनेको भरमा चाहिँ उ गर्न भएन, उसले भनेको कुरा सुन्न पर्यो, तर आफूले नै खोजेर गर्न पर्यो। किनभने यो मिडिया भनेको धेरै म्यानुपुलेटेड पनि हुन्छ। सोसियल मिडिया एल्गोरिदम भनेको हजुरलाई जस्तो मन लाग्छ, आफूलाई जस्तो मन लाग्छ त्यस्तै न्युज देखाउने खालको हुन्छ क्या एल्गोरिदम हो। यस्तै यस्तै कुराहरूमा चेन्ज ल्याऊँ, आफू चेन्ज भयौँ अनि बल्ल यो सबै हिसाबले यो चेन्ज हुँदै जान्छ। बिचमा सिस्टममा अब सरकारले पनि राम्रो गर्ला भन्ने आशा गरौँ, टाइम दिउँ, अनि भोट गर्दाखेरि राम्रोचाल छानौँ, चुज गरौँ, नेताहरूलाई भगवान् नबनाऊँ। यस्तो यस्तो कुराहरूमा चाहिँ चेन्ज ल्याऊँ। हामी चाहिँ यति नगर्दासम्म चाहिँ हामीले हाम्रो देश चाहिँ अझै विकास हुँदैन। फेरि यो फेरि यस्तै फेरि अर्को हिसाबले आफूमा चेन्ज नआउँदासम्म यो देशमा चेन्ज आउन्न, अनि देशमा चेन्ज नआएपछि फेरि फ्रस्ट्रेसन निस्किन्छ। अहिलेको यो बाहिर जानुपर्नेको फ्रस्ट्रेसन यो देशमा रोजगारहरू नभएको हो। बाहिर अब नराम्रो नराम्रो ऊहरू प्रोजेक्ट्सहरू सुरु भयो, नराम्रो नराम्रो प्रोजेक्ट्सहरू सुरु भयो, अनि यहाँ मान्छेहरूलाई त्यो हिसाबको रोजगार पुगेन। जुन हिसाबले एउटा गभर्मेन्टले कुन हिसाबमा एउटा एक्सपर्टहरूबाट एउटा सुझाव लिएर या कसरी राइट हुनसक्छ भन्ने तालले थोरै एरोगेन्सी कम गरेर यो दलको खेलहरू, यो उसको सत्ता खेलहरू थोरै कम गरेर एउटा स्टेबल गभर्नेन्स दिएर अनि माथिबाट अख्तियार, मेन त अख्तियार स्ट्रङ हुनैपर्छ। अख्तियार र न्यायपालिका अब स्ट्रङ नभइकन कामै छैन, किनभने अख्तियारले नै हो जे भयो नि यो उहरूमा कन्ट्रोल ल्याउने। अनि मेन अब कर्मचारीहरू लेभलमा कर्मचारीहरूले नि लास्टै चेन्ज ल्याउनै पर्छ। कर्मचारी लेभलमा यो सङ्गठनहरू बनाएर क्यार हुन्छ नि, यो भित्रै राजनीति के कर्मचारीहरूको राजनीतिमा ले गर्दाखेरि पनि बिग्रिया हो। त्यो कुरामा चेन्ज ल्याऊँ। यो भनेको बिस्तारै ल्याउने हो कि आफूमा चेन्ज ल्याउने, अर्कोलाई सिकाउने, अर्कोलाई सिकाउने, अर्कोलाई सिकाउने गर्दै जाऊँ, अनि एउटा लेभलको चेन्ज चाहिँ आउँछ। यति यस्तो तालले सोच्यो भने चाहिँ जस्तो लाग्छ है मलाई। ल, धन्यवाद सबैलाई।